हेलो, जय मसीह सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ? ओहो, जय मसीह। घाम कस्तो लागिरहेको छ आज? जय मसीह। ल, आज अलिकति म ढिलो भयो। अब एकजनाको बिहा हामी एटेन्ड गर्नुपर्ने थियो, अनि बिहा एटेन्ड गऱ्यौँ। अनि मिठो मिठो खाना पकाएको थियो, धेरै परिकारको खानाहरू थियो, तर हामी खानु सकेनौँ किनकि प्रभु खाना पनि यहाँ दिनुपर्ने थियो मण्डलीलाई। सो हामी आयौँ। अनि बेहुलीको बुवाले भन्नुहुँदै थियो पास्टरले कि खाएर जानुहोस् न, खाएर जानुहोस् भन्दा होइन, अब यता पनि खाना दिनुपर्ने छ। अनि हामी चाहिँ आयौँ। जे होस्, त्यो नानीलाई हामीले धेरै सानोदेखि देखेको हो। यो भुवनको छोरी ग्रेस जस्तै उमेरमा हामीले उसलाई देखेको हो। अनि खुसी लाग्छ अहिले ऊ ठुलो भएर उसको बिहा हुँदैछ र उसको बुवा पनि अगुवा हुनुहुन्छ। मलाई ट्रेनिङ दिने, मलाई सिकाउने, मेरो आत्मिकी बुवा जस्तै मेरो अगुवा हुनुहुन्छ। र उसको श्रीमानको जुन बुवा हुनुहुन्थ्यो उहाँ पनि एउटा मण्डलीको अगुवा हुँदो रहेछ। अनि उनीहरूको जे होस् राम्रो एउटा बिहा भयो। धेरै खुसी लाग्यो हामीलाई, पुरानो साथीहरू पनि भेट्यौँ। अनि अझै बस्ने मन थियो, तर फेरि यहाँ पनि प्रभु काम गर्नुपर्ने थियो, अनि हामी आयौँ। जे होस् प्रभुलाई महिमा होस्। आज सुसमाचार राम्रो भयो। तुफानसँग कुरा गर्दाखेरि यो बिहा सिम्पल चर्च तर मजाको, यो के अरे के भन्छ यो बेस्ट म्यान हुने त्यो के सबै केटालाई म चिन्दो रहेछु, सानो सानो केटाहरू थियो, सिकाउनु बगाउँदै कुदिरहन्थ्यो चर्चमा, अहिले कोट लगाएर बेस्ट म्यानहरू उभिरहेछ त्यहाँ होइन। जे होस् प्रभुलाई महिमा होस्, राम्रो भयो सबै कुराहरू है। समय यसरी नै जान्छ, समयले कसैलाई कुर्दैन। त्यो सानो नानीहरू जो हाम्रो अगाडि कुदिरहन्थ्यो अहिले उनीहरूको बिहा हुँदैछ र जे होस् हामी उनीहरूलाई मजाले आशिष दिनेछौँ। आमेन। त्यही कारण चाहिँ तपाईँको हाम्रो जीवनमा चाहिँ हामी समय बर्बाद नगरौँ, प्रभुलाई महिमा दिउँ, अब अगाडि बढौँ। आमेन। र मलाई खुसी छ कि सुसमाचारको समयमा जे होस् तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। ल हुन्छ, मलाई लाग्छ नानीहरूले अलिअलि हल्ला गर्दैछ, हामी नानीहरूलाई अगाडि बढेर प्रार्थना गरेर उनीहरूलाई बिदा गरिहालौँ ताकि हामी फोकस गर्न सकौँ। आमेन। ल सबै नानी अगाडि आउनुहोस्। सबै मानवले कति राम्रो हात जोडेर आँखा चिम्लेर अगाडि आइसक्यो। लु सबैजना हामीहरू मानवसँग सिकौँ सबैजना है। ल हेर्नु, यिनीहरूको मोबाइल फोन केही छैन, यिनीहरू कस्तो फोकस गरेर अगाडि उभिरहेछ यिनीहरू। ल ओके जोसा, ओके ल प्रार्थना गरौँ। प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ आजको समयको लागि। जति पनि सूचनाहरू भएको छ यस समयमा तपाईँको महिमा होस्। प्रभु जति पनि यो जवानहरूको सङ्गति हामी सोचिरहेका छौँ 24 तारिक, प्रभु त्यसमा तपाईँको महिमा दिनुहोस्। हामी प्रार्थना गर्छौँ सुसमाचारको पिता फलहरू लिएर आउनुहोस् भनेर प्रार्थना गर्छौँ पिता। सुसमाचारको सेना तयार गर्नुहोस् र प्रभु येशू हामी प्रार्थना गर्छौँ पिता, विशेष गरी नानीहरूलाई तपाईँको अनुग्रहमा ढाक्नुहोस्। आज जति पनि नानीलाई पढाउने तपाईँको टिचरहरू छ सबैलाई पिता तपाईँको आशिष दिनुहोस् परमेश्वर बुवा। र प्रभु प्रार्थना गर्छु परमेश्वर पिता, नानीहरूमा तपाईँको भय राख्नुहोस् परमेश्वर पिता। धन्यवाद छ प्रभु येशू, आजको वचनमा तपाईँको अनुग्रह दिनुहोस्, आजको पिता भेटीमा तपाईँको अनुग्रह दिनुहोस् पिता। सबै प्रार्थना बिन्ती माग्छौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह। ल एकखेप नानीहरूलाई ताली बजाइदिनु हामीहरू। ल अब हामी के पढ्दैछौँ कसैलाई के थाहा छ हामी के पढ्दैछौँ? रुथ। आज झन् यो बिहामा जाँदा त म त रुथ र बोआजको बिहा जस्तो देखेँ मैले त। अरे केही समयपछि त रुथ र बोआजको कुरा भन्दैछु मैले होइन, अनि मलाई त रुथ र बोआजकोमै गएको जस्तो लाग्यो है। मलाई आशा छ तपाईँले रुथ र बोआज तपाईँले इन्जोय गर्नुहुँदैछ। कस्तो लागिरहेछ तपाईँलाई? बोरिङ लागिरहेछ प्रेमको कहानी? बोरिङ लागिरहेछ कि राम्रो लागिरहेछ है? हजुर, इन्ट्रेस्टिङ हो। मैले लास्ट विक के भने तपाईँहरूलाई, यदि कुनै केटाले केटीलाई या केटीले केटालाई लुक्समा हेरेर बिहा गर्यो भने पछि जिन्दगीभरि लुकै लुक गर्नुपर्छ फेरि। किन? लुक्दा लुक्दा हुन्छ जिन्दगीभरि। किन? किनकि त्यो लुक्समा चाहिँ के हुन्छ भने धेरै कुरा लुकेको हुन्छ है। अनि त्यो कुराहरू चाहिँ हामीले देख्दैनौँ, किन लुक्समा चाहिँ के हुन्छ, हाम्रो आँखामा पट्टी बाँधेको हुन्छ है।
कसैले भनेको छ, के अरे एउटा विद्वानले, विवाह, प्रभुको दासले, जसले चाहिँ जो चाहिँ के अरे म्यारिज एउटा काउन्सिलर पनि हुनुहुन्थ्यो, र उहाँले भन्नुभएको छ कि यदि तिमीले बिहा अब आँखामा प्रेममा तिमी फसेर तिमीले बिहा गरेछौ भने चाहिँ त्यो चाहिँ तिमी एक दिन तिमीले पस्ताउँछौ। किन? किनकि त्यो मान्छेको प्रेम चाहिँ बदलिनु सक्छ, हो। तर जब त्यो सम्बन्धमा प्रेममा चाहिँ जब एउटा गहराइ आउँछ, त्यति बेला के आउँछ, एउटा ज्ञान आउँछ, बुद्धि आउँछ, अनि त्यहाँदेखि त्यसमा हामीलाई एक दोस्रालाई इज्जत गर्ने कुराहरू आउँछ। आज जुन बिहामा जुन कसमहरू खाँदै थियो, त्यसमा पनि त्यही कुराहरू थियो कि म चाहिँ मेरो तिम्रो हात छोड्ने छुइनँ, सधैँ तिमीसँग हुनेछु। अनि यो सबै कुरा चाहिँ हामीले पाउँछौँ बिहाको कसममा पनि। आमेन। किनकि परमेश्वरको वचनमा चाहिँ परमेश्वरले चाहिँ हामीलाई असल एउटा मान्छे, प्रभुमा असल जीवनसाथी प्रभुले हामीलाई एक दोस्राको प्रति बनाउन चाहनुहुन्छ। त्यही कारण यदि तपाईँहरू बिहा गर्नुभएको छ भने तपाईँ प्रभुमा अझै समर्पित अगाडि बढ्नुहोस्। र यदि तपाईँले अब बिहा गर्नुभएको छैन, तपाईँले प्रार्थना गरिरहनु भएको छ भने तपाईँ प्रार्थना गर्नुहोस् कि तपाईँको जीवनमा पनि एउटा असल साथी आओस् जसले तपाईँलाई चाहिँ प्रभुको बाटोमा हिँड्नु मद्दत गरोस्, सहायता गरोस्। आमेन, हालेलुया। अनि तपाईँलाई थाहा छ, लास्ट विक हामीले एउटा मिठो धुन पनि गाउँदै थियौँ। कसैलाई याद छ त्यो धुन? येशूको ऋतु आएको छ भने कसैलाई याद छ? हामी त्यो केही समयपछि गाउनेछौँ, अहिले होइन। तर मैले तपाईँलाई के भन्दै थिएँ भने रुथलाई चाहिँ थाहा छैन कि उसको जीवनमा चाहिँ अब बिहाको सिजन आउँदैछ, हो। कतिखेर त हामीले आफ्नो जीवनमा बिहाको सिजन आफै लिएर आइदिन्छौँ, होइन, आफै सबै गरिदिन्छौँ है। केटा पनि आफै खोजिदिन्छौँ, केटी पनि आफै खोजिदिन्छौँ, होइन, सबै कुरा आफै गरिदिन्छौँ। कहिले कहिले आमा बाउले मान्दैन, तर पनि आमा बाउसँग हामी दगा गरेर के अरे विद्रोह गरेर हामी आफै गरिदिन्छौँ, होइन। तर रुथको जीवनमा चाहिँ एउटा यस्तो राम्रो सिजन आउँदैछ, एउटा ऋतु आउँदैछ। त्यो ऋतुमा चाहिँ उसको परमेश्वरले एउटा, अहिले नदेखाऊ, अहिले नदेखाऊ, I'll tell you later. अहिले देखाउने त्यो फोकस मात्रै अहिले हुन्छ कि रुथलाई पनि थाहा छैन कि मलाई मेरो जीवनमा यस्तो कोही आउँदैछ कि त्यो मान्छेले चाहिँ मलाई मेरो यस्तो, त्यो मान्छेले मलाई यस्तो तरिकाले लैजान्छ कि मेरो खुट्टाबाट जुन भुइँ छ त्यो कहिले सर्केर जान्छ मलाई पनि थाहा छैन। आमेन। रुथ जो यस्तो एउटा विधवा हुन्छ जसको श्रीमान बिहा गर्ने केही समयपछि नै बितेको हुन्छ, नानी पनि हुँदैन, आफ्नो सासु आमाको मायामा ऊ आफ्नो देश सबै छोडेर आएको हुन्छ। उसलाई थाहा छैन कि परमेश्वरले चाहिँ उसको जीवनमा बोआज भन्ने एउटा मान्छे चाहिँ लिएर आउनुहुँदैछ। बोआज चाहिँ कस्तो मान्छे थियो तपाईँलाई थाहा छ? रुथको 2 हामीले पढ्यो भने ऊ चाहिँ एकदम इज्जतदार मान्छे थियो, उसको धेरै मान सम्मान थियो त्यो सहरमा। अनि बोआज जस्तो मान्छेलाई प्रभुले तयार गर्नुहुँदै थियो रुथको लागि, र रुथलाई पनि बोआजको लागि तयार गर्नुहुँदै थियो। जब रुथ चाहिँ अब खेतमा जौको अन्नहरू उसले जब लिनु जान्छ, टिप्नु जान्छ, त्यति बेला रुथ कुनै पनि खेतमा जानु सक्थ्यो, तर रुथ चाहिँ त्यो खेतमा अरू कसै खेतमा जाँदैन। ऊ चाहिँ अब झुकेर भन्नु कि यो प्रभुको खेला भन्नु कि ऊ चाहिँ बोआजको खेतमा आइपुग्छ है। अनि बोआजलाई पनि थाहा हुँदैन कि रुथ चाहिँ मेरो खेतमा आउँछ भनेर है। प्रभुको गेम कस्तो राम्रो छ क्या, यस्तो मजाले प्रभुले यो गेम सेटिङ गर्नुहुन्छ। त्यही कारण यदि तपाईँको बिहा भएको छ भने तपाईँ चिन्ता नगर्नुहोस्, साह्रै टेन्सन नलिनुहोस् है। पास्टर बाला हरेक महिना फोन नगर्नुहोस् मेरो बिहा भएको छैन भनेर, ओके। तपाईँहरू प्रार्थना गर्नुहोस् र परमेश्वरले तपाईँलाई असल तपाईँको जीवनसाथी दिनुहुन्छ। आमेन। अनि जब म रुथको र बोआजको कथा पढ्छु मलाई खुब मलाई मनपर्छ, किनकि यतापट्टि म कल्पना गर्छु रुथ चाहिँ बोआजको खेतमा हिँड्दैछ, बिस्तारै हिँड्दैछ, जौको उसले दानाहरू बटोर्दैछ, उतापट्टि बोआज पनि घरबाट बिहान निस्किँदैछ, घोडामा निस्किँदैछ। म कल्पना गर्दछु आफै क्या। अनि मजाले ऊ खेतमा आउँदैछ, उसलाई थाहा छैन आज मैले त्यो केटी भेट्ने छु रुथ भन्ने, र एक दिन त्यो केटीसँग मेरो बिहा हुनेछ भनेर। कस्तो एउटा मजाको, अब यदि वर्ल्डली टर्म्समा हेऱ्यो भने यो एउटा रोमान्टिक कुरा कथा हुनसक्छ, यसको प्लटमा हलिउडको मुभी बन्नु सक्छ, टाइटानिक जस्तो होइन। तर यो चाहिँ प्रभुले यो टाइटानिकको मुभी बनाएको होइन यो कथा, यो चाहिँ हाम्रो जीवनमा परमेश्वरको कुराहरू भन्नुको लागि बनाएको। आमेन। सो रुथको र बोआजको जुन प्रेम छ, यो कथा छ, त्यसमा चाहिँ खालि यो लभ स्टोरी मात्रै होइन। धेरैजनाले चाहिँ यो प्रेम मात्रै भनेर एकदम यसलाई प्रेममा एकदम लट्टाएर के के गरिदिन्छ होइन। तर यो not only love, यसमा चाहिँ परमेश्वरको महिमा, परमेश्वरको ऋतु, परमेश्वरको समय, सबै कुरो चाहिँ परमेश्वरले यहाँ देखाउनु भएको छ। आमेन, हालेलुया। सो हामीहरू रुथको दुईमै थियौँ। रुथको दुईको हामी अन्तिम अन्तिम पुगेको थियौँ। अब हामी रुथको दुई अलिकति हेर्नेछौँ। तपाईँलाई थाहा छ रुथको दुईमा रुथ र बोआजको कुरा भइसकेको छ है। बोआजले भन्छ, मलाई थाहा छ तिम्रो बारेमा, सबै गाउँलाई थाहा छ, सहरलाई थाहा छ तिम्रो बारेमा कि तिमीले चाहिँ आफ्नो सहर छोडेर चाहिँ आफ्नो कुटुम्ब, आफ्नो सबै घर छोडेर तिमी चाहिँ नाओमी आफ्नो सासू जो विधवा छ उसलाई हेर्नुको लागि तिमी आएको छौ भनेर चाहिँ जुन तरिकाले बोआजले रुथलाई भनेको छ, त्यो तरिकामा सुन्दाखेरि चाहिँ बोआजको मनमा पनि रुथको प्रति धेरै आदर छ। आमेन। उसले रुथलाई बुढा नभएको, एउटा कसै कुनै पनि मान्छेको सहारा नभएको त्यो तरिकाले उसले एउटा सस्तो केटी भनेर रुथलाई हेरेको छैन। तर जुन तरिकाले बोआजले भन्दैछ रुथलाई उसको बारेमा, त्यो तरिकाले कस्तो लाग्छ भने पुरा सहरले चाहिँ रुथलाई धेरै आदर गर्दैछ। आमेन। अनि त्यही कारण तपाईँको जीवनमा हिनाइ कस्तो छ? तपाईँको जीवनमा हिनाइ कस्तो छ? किनकि इज्जत हुन्छ, जुन मान सम्मान हुन्छ, त्यो चाहिँ किनेर किन्नु सकिँदैन। तपाईँ धनी हुनुहुन्छ भने तपाईँले पैसा दिएर मान्छेले तपाईँको सलाम ठोक्ला होइन, तर यदि तपाईँको चरित्र छैन भने त्यो मान्छेले पैसाले पछि सलाम ठोकेपछि तपाईँको ढाड पछाडि फेरि तपाईँलाई जिस्काउँछ। किन कि त्यो पैसाले त सलाम किन्नु सक्छ, तर जुन मान सम्मान छ त्यो चाहिँ तपाईँको चरित्रले मात्रै बनाउँछ। आमेन, हालेलुया। धेरै वर्ष पहिला जब म पनि अब केही वर्षपछि अस्ट्रेलियाबाट नेपाल फर्केको थिएँ, काठमाडौँमा बसेको थिएँ, एउटा राम्रो ठाउँमा बसेको थिएँ है, होटलमा बसेको थिएँ। अनि होटलमा जानु बित्तिकै त्यो दरबानले सलाम ठोकिदियो मलाई, सलाम सर भनेर के। अनि अब मलाई त सलाम त मैले गर्दै, तर मलाई अलिकति कस्तो नराम्रो लाग्यो क्या, मेरो आफ्नै देशको मान्छेले किन मलाई सलाम गर्ने होइन। अनि मैले होइन होइन भाइ, मलाई सलाम नगर, म पनि तिमी जस्तै नेपाली हो होइन, सलाम गर्नु पर्दैन तिमीले, तिमी कस्तो छौ, ठिकै छौ भने, अनि ठिकै छ भने खुसी भयो ऊ। अनि म चाहिँ के भन्छु भने, हो उसले पैसा पाएको उसलाई सलाम गर्छ, बक्सिसको लागि सलाम गर्छ होला, तर हामीले त्यस्तो सलाम नखोजौँ, हामीले चाहिँ हाम्रो चरित्रमा मान्छेले जित्ने खोजौँ। आमेन। चरित्रको हिनाइबाट गरौँ। हालेलुया। अनि मुखबाट भन्दा पनि हामी हातको कामबाट गरेर देखाउँ कि हामीले चाहिँ हामी प्रभुको छोराछोरी हौँ भनेर। अनि रुथको यो हिनाइबाट चाहिँ सारा सहरै धेरै नै प्रभावित भएको थियो कि यो केटी चाहिँ वाह, यो केटी चाहिँ अर्कै केटी रहेछ भनेर होइन। मोआबको केटी हो, विदेशी केटी हो, के अरे इजरायली केटी होइन, तर जुन तरिकाले केटी आएको छ आफ्नो सासूसँग, आफ्नो बुढाको मृत्यु भएपछि पनि यो केटी चाहिँ असल केटी हो भने उनीहरूको मनमा चाहिँ धेरै नै प्रभाव आइसकेको छ अहिले। आमेन। सो अब हामी पढ्नेछौँ रुथको, तपाईँको लास्ट विक हामीले पढेको थियौँ कि बोआजले रुथलाई भनेको छ, आऊ मेरो नजिक आएर के गर, मसँग मेरो रोटी खाऊ र यो जुन यसलाई इङ्ग्लिसमा भिनेगर भन्छ होइन, भिनेगर के भन्छ नेपालीमा? सिरका, सिरका होइन हो, यो सिरकामा चाहिँ के गर, रोटी चुबाएर खाऊ भनेर चाहिँ बोआजले आफ्नो रोटी रुथलाई दिएको छ। यसबाट के देख्छु भने चाहिँ प्रभु भोजको हामी झलक पाउँछौँ त्यहाँ। तपाईँलाई थाहा छ बाइबलमा सबभन्दा पहिला प्रभु भोज कहाँ भएको थियो? सबभन्दा पहिला बाइबलमा एकदम प्रष्ट तरिकाले देखिने प्रभु भोज कहाँ भएको थियो? कसैलाई याद छ? केही उदाहरण, अलिकति गेसिङहरू? के हो, कसले के भनेको, कसैले के भनेको, कहाँ भएको थियो भन्नुहोस् त। हेलो, फेरि के हो यो? गयो साउन्ड गयो त।
हेलो, कसैलाई याद छ?
धेरै मैले हेर्छु सङ्गतिहरू हुन्छ, सङ्गतिहरू हुँदाखेरि अब जस्तो अब म अब सङ्गतिमा जान्छु अनि मैले हेर्छु कतिजना अब सङ्गतिमा आएको हुँदैन, अनि त्यो घरमा चाहिँ कहिले खाना पाकेको हुन्छ, अनि त्यो सङ्गतिको घरबाट चाहिँ उनीहरूले भन्छ कहिले कहिले अब मलाई या कहिले अरूलाई भन्छ, ए त्यो भाइ त आउनु सकेन, म त्यो भाइको लागि या त्यो बहिनीलाई अलिकति खाना प्याक गरिदिन्छु है। अनि त्यो भएर चाहिँ मेरो घरमा अलिकति टिफिन बक्स बेसी भेला जम्मा भएको छ, होइन। तर म के भन्छु भने त्यो कुरा चाहिँ एकदम मलाई छुन्छ, किनकि कतिवटा ठाउँमा चाहिँ मान्छेले वास्ता फिक्री गर्दैन है, त्यो मान्छेले खाना खाओस् या नखाओस्, भाँडमा जाओस्, मतलब छैन। तर उनीहरूले वास्ता गर्छ कि त्यो घरमा चाहिँ ए मेरो साथी पनि छ, तपाईँकोमा अलिकति भात छ भने म अलिक लैजान्छु है, होइन भनेपछि चाहिँ यसले हाम्रो मनको चाहिँ एउटा भावना देखाउँछ कि हामीले आफ्नो मान्छेलाई, साथीहरूलाई के गर्छौँ, वास्ता फिक्री पनि गर्छौँ। अनि रुथको यो पनि चरित्र एकदम राम्रो थियो। उसले के गर्थ्यो, आफ्नो सासूलाई चाहिँ आफ्नो आमा जस्तै उसले के गर्थ्यो, वास्ता फिक्री गर्थ्यो। आमेन। अनि त्यही कारण हामी विश्वासीहरू पनि एक अर्काको वास्ता फिक्री गर्ने हुनुपर्छ। त्यही अघि तुफानले भन्यो नि होइन, यो पुरानो माइकले मेरो वास्ता फिक्री गर्दैछ। अनि यो जुन सम्बन्ध छ, यो सम्बन्ध चाहिँ प्रेममा बाँधिन्छ प्रियहरू। अघि बिहामा एउटा फोटो सेसन हुँदै थियो, त्यो फोटो सेसनमा भन्दै थियो फलाना फलाना चर्चको अब जति पनि मान्छेहरू छ तपाईँहरू अगाडि आएर फोटो खिच्नुहोस् होइन, यो बेहुला बेहुलीसँग। अनि म र मेरो श्रीमतीले हामी हेरिरहेको थियौँ के गर्ने, फोटो खिच्ने कि नखिच्ने। अब हामी पनि त पहिला त्यो चर्चमै थियौँ, हामीलाई पनि त्यो चर्चमा अब गुरुबाले हामीलाई राम्रो ट्रेन गर्नुभयो, अब के गर्ने, अब खिच्ने कि नखिच्ने। अनि हामीले गएर त्यहाँ गुरुबालाई चाहिँ हामीले भन्यौँ, लु गुरुबा हामी आयौँ, अब तर हामी गइहाल्छौँ किनकि अब तपाईँलाई भेट्नु इच्छा थियो र यहाँ बेहुला बेहुलीलाई एकछिन आशिष दिने इच्छा थियो। अनि गुरुबाले हाम्रो बाटो रोकिदिनु, गुरुबाले भन्नुभयो तिमीहरू कहाँ आएको, उ त्यो फोटो खिच्नुपर्छ सँगै जाऊ भनेर फोटो फेरि हामीले सँगै फेरि सबै चर्चसँग फोटो खिच्यौँ। अनि मैले के भन्न चाहन्छु भने चाहिँ मैले जहिले पनि जब मेरो गुरुबालाई भेट्छु, त्यो गुरुबाले जहिले पनि भन्नुहुन्छ अब तिमी कहिले आउने मसँग टर्की, कहिले आउने मसँग मिडल इस्ट, होइन, जहिले पनि मलाई कुरिरहनु भएको छ कहिले आउँछौ भनेर। किनकि हाम्रो सम्बन्ध चाहिँ खालि गुरु चेलाको मात्रै होइन, हाम्रो सम्बन्ध धेरै पुरानो छ र मैले उहाँको जीवन, उहाँले मेरो जीवन देख्नुभएको छ। उहाँलाई थाहा छ जब म पहिला एउटा हिन्दू केटा थिएँ त्यति बेलादेखि उहाँले मलाई चिन्नुहुन्छ अनि कसरी परमेश्वर काम भयो मेरो जीवनमा। सो म के भन्न चाहन्छु भने चाहिँ जुन हिँडाइ छ, क्रिस्चियन हिँडाइ छ, त्यो चाहिँ फाइदाको लागि होइन क्या, त्यो चाहिँ एउटा चरित्र र सम्बन्धको लागि हो। आमेन। यदि तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ भने तपाईँले आफ्नो चरित्र र सम्बन्ध बनाउनुपर्छ। मौकाको फाइदा उठाउने मान्छेहरू हुन प्रभुमा हिँड्नु सक्दैन। आमेन। मैले लास्ट विक एउटा टर्म भनेको थिएँ, के हो, आरामदायी क्रिस्चियनहरू है, जहाँ पनि रिल्याक्स भएर जहाँ पनि ढल्किहाल्ने के, नो नो नो, त्यस्तो चरित्र छ भने चाहिँ तपाईँ प्रभुसँग हिँड्नु सक्नुहुन्न। किनकि प्रभुले ढल्किने कुरा गर्नुभएको छैन। प्रभुले के भन्नुभएको छ, मेरो क्रुस बोकेर, आफ्नो क्रुस बोकेर तिमी मसँग हिँड्नुपर्छ भनेर। आमेन। सो त्यही कारण चाहिँ बाइबलमा हामीले धेरै कुराहरू पाउँछौँ। बाइबलमा हामीले सम्मान कुरा पाउँछौँ, इङ्ग्लिसमा त्यसलाई अनर भन्छ। बाइबलमा हामीले बुवाको आदर गर्ने कुरा पाउँछौँ, छोराको अधिकार हुने कुरा पाउँछौँ, छोरीको प्रेमको कुरा पाउँछौँ, पति पत्नीको सम्बन्ध कुरा पाउँछौँ। धेरै कुराहरू जुन समाजमा चाहिन्छ यो समयमा, त्यो कुराहरू बाइबलमा हामीले पाउँछौँ। आमेन। अनि त्यसमा चाहिँ हाम्रो जीवन आधारित हुनुपर्छ प्रियहरू। एकछिनको मौज मजामा, एकछिनको रमाइलोमा यदि त्यस्तोमा हाम्रो क्रिस्चियन जीवन आधारित छ भने चाहिँ जब एक दिन आँधी तुफान, अब तुफान means not in bad sense, आँधी हुरी बतास आउँछ, के हुन्छ, कुराहरू चाहिँ बगेर जान्छ। आमेन। किनकि तपाईँ र मेरो के छ, किल्ला चाहिँ बलियो छैन, हाम्रो जग्गा बलियो छैन। आमेन। सो म के भन्न चाहन्छु भने चाहिँ जब तपाईँ एउटा असल छोरा या छोरी भएर हुर्किनुहुन्छ मण्डलीमा, तपाईँलाई थाहा छ तपाईँको डिएनएमा त्यो कुराहरू छ। आमेन। अहिले पनि धेरै समय मेरो गुरुबासँग भेट्दाखेरि कुरा गर्दा गुरुबाले कतिपय मलाई अलिक अधिकारसँग बोल्नुहुन्छ कि, मलाई भन्नुहुन्छ तिमी त मेरो छोरा हो, तिमी भित्र मेरो डिएनए हो, तिमी हाम्रो छोरा हो, अरू कसैसँग म त्यो गर्दिनँ, तर तिमीसँग चाहिँ म अधिकारमा कुरा गर्छु किन तिमी मेरो छोरा हो। अनि मलाई पनि लाग्छ हो ट्रु, किनकि मैले धेरै कुरा सिकेँ, उहाँबाट सिकेको छु। आमेन।
अनि मलाई पनि खुसी लाग्छ। अनि मेरो मनमा पनि जहिले पनि त्यो घरप्रति जहाँमा म हुर्केँ त्यो घरप्रति मेरोमा आदर छ, माया छ, प्रेम छ। कहिले कहिले धेरै कुराहरूमा उनीहरूको घरमा पनि चुनौती हुँदाखेरि उनीहरूले मलाई पनि मसँग नै प्रार्थना कुरा माग्छ उनीहरूले, किन उनीहरूलाई थाहा छ कि एउटा छोरा यहाँ पनि छ भनेर। आमेन। लास्ट 2 वर्ष पहिला जहाँ हाम्रो आफ्नै मण्डलीको छोरा पास्टर रुबेन बित्नुभयो, उहाँ गुरुबा पनि धेरै दुःखी हुनुभयो। किन? किन उहाँले पनि चिन्नुहुन्थ्यो रुबेनलाई, धेरै समयदेखि चिन्नुहुन्थ्यो, सानोदेखि रुबेनलाई देखेको। अब के अरे पहिला उसको त्यो के अरे मोहाक कुरा पोनिटेल राख्दा त्यहाँदेखि उसले रुबेनलाई देखेको। सो म के चाहन्छु, तपाईँलाई के उत्साह दिन्छु भने तपाईँको हिँडाइ कस्तो होस् भने एउटा ठोस हिँडाइ होस् क्या। आमेन। ताकि जब तपाईँले पछाडि फर्केर हेर्नुहुन्छ त्यति बेला तपाईँलाई लागोस् कि यहाँ केही न केही चाहिँ मैले छोडेर गएको छु भनेर। आमेन। असल कुरा छोडेर गएको छु। हालेलुया। आमेन। सो रुथले चाहिँ आफ्नो सासूलाई चाहिँ यसरी चाहिँ प्रेम गर्छ। उसले सबै कुरा चाहिँ सासूको लागि पनि उसले लिएर आउँछ, आफू पनि खान्छ र सासूलाई पनि उसले लिएर आउँछ। अब हामी जानेछौँ, अलिकति हामी पढ्नेछौँ रुथको 3मा। तपाईँलाई बोर त लागेको छ नि होइन? ठिकै छ, खुसी हुनुहुन्छ? ठिक छ, ओके। अब हामी जानेछौँ रियल रोमान्समा है, तीस्रा भागमा जानेछौँ। यसमा चाहिँ रुथ र बोआजको चाहिँ के हुन्छ, भेट हुन्छ, रियली उनीहरूको चाहिँ अब कुराहरू हुन्छ है। अब हामी पढ्नेछौँ रुथको 3 है, रुथको 3 को एकदेखि तपाईँहरू 4सम्म पढिदिनुहोस् त। रुथको 3 को 1देखि 4सम्म कसैले उठेर।
एक दिन रुथकी सासू नाओमीले तिनलाई भनिन्, ए मेरी छोरी, तिम्रो आफ्नै घरमा र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु। बोआज त हाम्रा आफ्नै नातेदार हुन्, जसका तिमीहरूसँग तिमी थियौ। आज राति तिनले आफ्नो थलामा जौ पत्ताउनेछन्। यसकारण स्नान गर र तेल हाल र तिम्रा सबभन्दा राम्रा लुगा लगाई थलामा जाऊ। तर तिनले खानपान गरी नसकुन्जेल तिमी ती मानिसकहाँ देखा नपर। तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख। त्यसपछि गएर तिनको खुट्टापट्टिको ओढ्ने उठाएर त्यहीँ ढल्क। तब तिमीले जे गर्नुपर्छ सो तिनले नै भन्नेछन्।
आमेन। अब हेर्नुहोस् है, अब नाओमीले रुथलाई हेर्दैछ कि रुथ चाहिँ एकदम राम्रो बुहारी हो, तर छोरी जस्तै उसले आफ्नो सासूलाई माया गर्छ। अनि नाओमी पनि एउटा प्रभुको भय मान्ने एउटा आइमी हो होइन। उसलाई पनि लाग्छ कि अब यो रुथ चाहिँ मेरो छोरी जस्तै छ होइन, अब म के गर्छु भने म यसलाई यतिकै चाहिँ राख्नु सक्दिनँ, अब उसको चाहिँ बिहा गर्नुपर्छ हो। अनि नाओमीभित्र पनि एउटा प्रभुले बोल्नु हुँदैछ, उसलाई एउटा बोझ आउँदैछ। धेरै खेप अब प्रार्थना गर्दाखेरि मेरो मनमा पनि बोझ आउँछ, हाम्रो मण्डलीमा पनि होइन, धेरै अब जवानहरू छ जसको बिहा भएको छैन, जसले बिहा गर्नुपर्ने छ, र एउटा बोझ के आउँछ भने उनीहरू चाहिँ प्रभुलाई नचिन्ने आलु जस्तो चाहिँ बिहा नगरोस् होइन। अनि कस्तो हुन्छ नभए पछि के हुन्छ, जीवन गाह्रो हुन्छ हो। अनि प्रभुलाई चिन्ने चाहिँ एउटा राम्रो एउटा सज्जन मान्छेसँग उसको बिहा होस् होइन, जसले चाहिँ उसलाई आदर गर्छ हो। अनि त्यस्तो खाले एउटा बोझ आउँछ मेरो मनमा पनि है। हिजो राति प्रार्थना गर्दाखेरि अचानक आत्मामा एउटा बोझ आयो, एउटा यस्तो आत्माको लागि प्रार्थना गर्नुको लागि। त्यो आत्मा चाहिँ धेरै विश्वासीहरूमा छ है। त्यो आत्मालाई के भन्छ भने टुरापनको आत्मा। टुरापनको आत्मा। टुरापनको आत्मा कस्तो हुन्छ भने विशेष गरी त्यो नानीको, त्यो मान्छेको जीवनमा हुन्छ र त्यसले धेरै नै एक्टिभ काम गर्छ। त्यो मान्छे जसले चाहिँ आफ्नो बुवाको माया पाएको हुँदैन, जसको जीवनमा चाहिँ उसको बुवा हुँदैन या बुवाले छोडेर गएको हुन्छ या चाहिँ बुवा चाहिँ भएर पनि नभएको जस्तो हुन्छ। त्यो मान्छेको जीवनमा चाहिँ त्यो टुरापनको आत्माले धेरै रोल खेल्छ, ठुलो रोल खेल्छ। अनि हिजो प्रार्थना गर्दाखेरि अचानक त्यही आत्माको एउटा झलक जस्तो मैले देखेर के देखेँ भने त्यो आत्मा चाहिँ सुरुमा धेरै डराएको हुन्छ, अनि पछि फेरि डरबाट चाहिँ उसले एउटा राम्रो जीवन उसले बिताउन सक्दैन। तपाईँलाई थाहा छ, कुनै पनि सानो नानीलाई यदि हामीले हकार दियौँ भने ऊ डराउँछ नि, हो कि होइन? डराउँछ कि डराउँदैन? डराउँछ नि। तर यदि उसको बुवा छ भने चाहिँ उसलाई डर लाग्दैन, किन उसको बुवा उसँग छ।
तर तपाईँ आफै अब कल्पना गर्नुहोस्, यदि त्यो नानीको जीवन उसको बुवा छँदै छैन भने जहिले पनि ऊ डर र हप्काइमा मात्रै ऊ हुर्केको छ। अनि त्यही कारण चाहिँ जब ऊ हुर्किन्छ, हुर्किएपछि चाहिँ उसको भित्र त्यो डर, त्यो बुवाप्रति रिस, त्यो नफरत, सबै कुरा धेरै गहिरो रूपमा उसको भित्र छ। अनि कस्तो हुन्छ भने अब हो त्यो बुवाको गल्ती छ, त्यो बुवाले उसलाई माया गर्नु सकेन या अब उसको आफ्नै कमजोरी थियो होला, किनकि अब उसको पनि बुवा त्यस्तै थियो होला, मलाई थाहा छैन। तर कस्तो हुन्छ भने त्यो शैतानले चाहिँ त्यो आत्माबाट चाहिँ त्यो मान्छेलाई कन्ट्रोल गर्नु थाल्छ फेरि। अनि जब जब त्यो मान्छेको जीवनमा कुनै पनि राम्रो मान्छे आउँछ, जस्तो अब एउटा फादर फिगर, जस्तो एउटा चर्चको मण्डलीको बुवा भयो या एउटा टिचर भयो या एउटा दाइ जस्तो भयो, अङ्कल भयो, आयो भने पनि त्यो टुटेको सम्बन्धले गर्दा चाहिँ त्यो राम्रो कुराहरू पनि उसले के गर्छ, उसले ठुक्राइदिन्छ, म लिँदिनँ भनेर। किन? उसलाई कस्तो लाग्छ, म अब आफै गर्नु सक्छु भनेर। उसलाई एक त रिस हुन्छ पहिलादेखि कि मलाई मेरो बुवा थिएन, अब ठुलो भएपछि उसलाई कस्तो लाग्छ भने म आफै गर्नु सक्छु, मलाई कोही पनि मान्छे चाहिँदैन। अनि त्यस्तो मान्छेहरू चाहिँ उनीहरूलाई चाहिँ आज्ञाकारितामा धेरै नै गाह्रो हुन्छ। उनीहरू चाहिँ आज्ञाकारी हुनु सक्दैन, उनीहरू धेरै गाह्रो हुन्छ। किन? उनीहरूलाई त्यो आज्ञाकारिता सिकाउने कोही पनि थिएन त्यो समयमा। अनि मैले पनि मण्डलीमा अगुवा भएर धेरै यस्तो ठाउँहरू देखेको छु जहाँ चाहिँ यस्तो ब्याकग्राउन्डबाट आउँदा चाहिँ कति चुनौती हुँदो रहेछ। र कहिले कहिले कस्तो हुन्छ भने कतिजनाको घरमा चाहिँ राम्रो बुवाहरू हुन्छ र उनीहरूको भित्र चाहिँ आज्ञाकारिता हुन्छ। फेरि उनीहरू चाहिँ मण्डलीमा पनि आज्ञाकारी हुने, अरू ठाउँमा आज्ञाकारी उनीहरूले गर्छ। तर कहिले कहिले चाहिँ यस्तो परिस्थितिबाट आउनेहरूको चाहिँ यो टुरापनको आत्माले चाहिँ उनीहरूलाई के गर्छ, धेरै नै गाह्रो गर्छ। अनि त्यही कारण चाहिँ हिजो प्रार्थना गर्दाखेरि अचानक त्यो आत्माको उपस्थिति भयो मेरो आत्मामा। अनि परमेश्वरले भन्नुभयो कि तिमीले प्रार्थना गर कि जतिजनाको भित्र यो टुरापनको आत्मा छ, यो चाहिँ प्रभुको रगतबाट र प्रभुको प्रेमबाट चाहिँ यो चाहिँ धोएर जाओस्। मैले एउटा गुरुबाको गवाही सुनेको थिएँ, एकदम राम्रो गवाही। त्यो गुरुबाको पनि त्यस्तै भएको, उसको बुवाको उसलाई कहिले थाहा थिएन, किनकि उसको आमालाई जबरजस्ती गरेर अब अत्याचार गरेर ऊ गर्भवती भएर ऊ जन्मिनु भयो। तर एक दिन चाहिँ जब उसले बाइबल पढ्दाखेरि उसले यस्तो हेर्दाखेरि उसले थाहा पायो कि परमेश्वर मेरो बुवा हुनुहुन्छ। अनि त्यहाँदेखि उसको जीवनमा परिवर्तन आएको छ। आमेन। अनि त्यसले गर्दा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ तपाईँले चाहिँ परमेश्वरले हेर्नु धेरै जरुरी छ, किनकि यदि त्यो भएन भने चाहिँ एउटा राम्रो कुरा आउँदा पनि तपाईँले त्यसलाई स्वीकार्नु हुँदैन, किन? त्यो टुटेको कुराले गर्दा। अनि बेसी मैले के यो पनि पाएको छु भने यदि त्यो मान्छे चाहिँ यदि कोही केटी छ भने चाहिँ त्यो केटीले छिटो बिहा गर्छ, किन? उसलाई चाहिँ त्यो मान्छेको त्यो चाहिएको छ, त्यो मिसिङ जुन छ त्यसलाई चाहिएको छ। तर समस्या चाहिँ के छ भने उसले त्यो सम्बन्धमा फेरि आफ्नो हराएको बाउ खोज्छ क्या, अनि त्यो केटा त उसको बाउ हुनु सक्दैन, अनि त्यसले गर्दा त्यो सम्बन्ध पनि टुटेर जान्छ। अनि त्यही कारण चाहिँ जबसम्म हामी भित्रदेखि निको हुँदैनौँ हाम्रो सम्बन्ध राम्रो हुन सक्दैन। अनि त्यही कारण हामीले चाहिँ परमेश्वरलाई सबै कुरो चाहिँ लिएर आउनुपर्छ, देखाउनुपर्छ कि प्रभु म यस्तो छु, मलाई तपाईँको सहारा चाहिएको छ। हो, अब नाओमीले पनि रुथलाई चाहिँ तयार गर्दैछ कि तिमीलाई अब बोआजको सहारा चाहिएको छ। आमेन। बोआज चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब तपाईँले येशू ख्रीष्टलाई चाहिँ आफ्नो हृदय खोलेर भन्नुहुन्छ, प्रभु म यस्तो छु, मेरोमा यो कमीहरू छ, तपाईँ आउनुहोस् र मलाई बिहा गर्नुहोस्, अनि प्रभुले चाहिँ त्यो सबै कुरा ढाक्नुहुन्छ। फेरि प्रभुले तपाईँको सबै कुरामा चङ्गाइ दिएर तपाईँलाई निको पार्नुहुन्छ। नभए कस्तो हुन्छ, तपाईँको भित्र त्यो तितोपन छ भने, त्यो टुरापनको कुराहरू छ या धेरै अरू कुराहरूको तितोपन छ भने त्यो तितोपनले गर्दा तपाईँको आफ्नो सम्बन्ध राम्रो गर्नु खोजे पनि हुनु सक्दैन, किन? त्यो डर हुन्छ तपाईँभित्र, त्यो अरू कुराहरू हुन्छ। अनि तपाईँले चाहिँ आफ्नो सबै कुरो खोलेर चाहिँ प्रभुलाई चाहिँ आमन्त्रण गर्नु महत्त्वपूर्ण छ। आमेन, हालेलुया। अनि यहाँ नाओमीले के भन्छ भने अब उसलाई चाहिँ बोआजको लागि तयार गर्दैछ। अब नाओमी एउटा अनुभवी एउटा सासू हुनुहुन्छ। अनि नाओमीले चाहिँ अब यस्तो हेर्दाखेरि नाओमीले हेर्छ रुथ त्यहाँ जाँदैछ, बोआजको खेतमा जाँदैछ। नाओमीले सेन्स गर्दैछ कि यहाँ केही हुनसक्छ कि भनेर, हो। अनि नाओमीले चाहिँ के गर्छ भने अब रुथलाई तयार गर्दैछ, हो। अनि यसबाट म तपाईँलाई अझै एउटा कुरो के भन्न चाहन्छु भने चाहिँ यदि तपाईँ यस्तो विश्वासी हुनुहुन्छ भने तपाईँलाई केही थाहा छैन तपाईँको जीवनमा के भइरहेछ, हे गरेर तपाईँ जहिले पनि हिँड्नुहुन्छ भने तपाईँले धेरै कुरा मिस गर्नुहुन्छ, हो। एउटा विश्वासीको जीवनमा तपाईँलाई थाहा हुनुपर्छ कि यदि यो यस्तो भइरहेछ भने चाहिँ मलाई पवित्र आत्माले के भन्नुहुँदैछ भनेर हो। तर त्यो विश्वासीलाई मलाई थाहा हुन्छ जसले परमेश्वरको वचन पढ्छ र प्रार्थना गर्छ। जसले कहिले वचनै पढ्दैन, प्रार्थना गर्दैन, खालि भगवान् डलरको मात्रै सेवा गर्छ, उसलाई कहिले पनि के पनि थाहा हुँदैन। खालि उसलाई डलर टिङ भनेको उसको आँखा टिङ टिङ हुन्छ क्या, बाँकी प्रभु कुरा गर्दा ए गरेर भइरहेको हुन्छ हो। त्यो मान्छेलाई तपाईँले यस्तो गरेर त्यो हरियो हरियो पत्ता कडा कडा गरिदियो भने फटाक उसको कान यस्तो भइहाल्छ क्या। किन उसलाई भगवान् डलरको सेवा गर्छ नि उसले, होइन? पैसा यस्तो झार्दियो भने छिङ कहाँ खस्यो, होइन? तर आऊ है प्रार्थना गर्नु आऊ न, छैन, हरायो, कता गयो, nowhere to be seen है। अनि त्यस्तो विश्वासीले चाहिँ परमेश्वरले के गर्नुहुँदैछ मेरो जीवनमा भनेर उसलाई कहिले पनि सेन्सै गर्दैन हो। एउटा प्रभुको दास आउनुभएको थियो यहाँ अस्ट्रेलियामा 100 वर्षभन्दा पहिला। उहाँले ठुलो जागृति लिएर आउनुभएको थियो। अनि जब उहाँ सेवकाई गर्न आउनुभयो सिड्नीमा खाना खानुभयो, मान्छेको थालमा मान्छेले भ्याट भ्याट खानाहरू बेकन एग के के हालेर राखेर खाँदैछ। अनि त्यो गुरुबालाई त धेरै रिस उठेछ। गुरुबालाई उठेर भनेछ, किनकि तिमीहरू सुँगुर जस्तो खानुको लागि तयार छौ बिना प्रार्थनाको, तिमीहरूको लागि प्रार्थना मै गरिदिन्छु। इन्डाइरेक्टली भनेको चाहिँ तिमीहरूले चाहिँ यसरी नगर भनेर। अनि त्यो पछि प्रार्थना गरेपछि एउटा मान्छेको यत्रो ठुलो क्यान्सर थियो अरे। अनि के भयो तँलाई? मेरो क्यान्सर, लु येशूको नाममा क्यान्सर जा भने एक झापड दिएर क्यान्सर यति निस्केर आयो अरे, निको भयो। हालेलुया, आमेन। त्यो मान्छेको नाम थियो स्मिथ विगल्सवर्थ है, प्रभुको ठुलो दास। अनि धेरै विश्वासी यस्तो पनि छ प्रियहरू, खाना आउँछ थालमा, प्रार्थना नगरिकन खान्छ, मतलब छैन, खाना आयो जायो होइन। अनि त्यस्तो विश्वासीले उनीहरूको जीवनमा के हुँदैछ उनीहरू कहिले सेन्सै गर्नु सक्दैन। तर यदि तपाईँ सेन्समा हुनुहुन्छ भने तपाईँलाई लाग्छ आज मेरो दिनमा यस्तो भयो, आज मेरो यस्तो भयो, यस्तो भयो भनेपछि पवित्र आत्माले के भन्दैछ मलाई हो, पवित्र आत्माले के भन्नुहुँदैछ मलाई, परमेश्वरले के भन्नुहुँदैछ मलाई, होइन? आज मसँग दुईजना मान्छे रिसायो हौ, आज बिहान पनि रिसायो, अघि दिउँसो पनि रिसायो, के भइरहेछ यार भने मलाई चाहिँ शैतानले एट्याक गरिरहेछ, म अब अलिकति होसियार हुनुपर्छ है। होइन, आज मसँग दुईजना मान्छे रिसायो, मलाई मतलब छैन, तेस्रो आएर म पड्काइदिन्छु त्यो मान्छेलाई। त्यो चाहिँ कस्तो खाले विश्वासी हो? प्रार्थना नगरिकन खाने विश्वासी हो, उसलाई मतलब छैन है, don't care होइन। Don't care त ठिकै छ अहिले, तर माथि गएर फेरि केयर गर्नु पऱ्यो नि त, किन हिसाब किताब दिनुपर्छ नि परमेश्वरलाई होइन। सो जुन त्यो डायलग हान्छ नि कहिले कहिले के, त्यो सोलेमा हानेको थियो नि, एक एकको चुन चुन के मारुङ्गा भन्छ नि होइन, त्यो चाहिँ माथि हिसाब किताब प्रभुलाई दिनुपर्छ। एक एकको एक एक शब्दलाई प्रभुले चुन चुन लिनुहुन्छ, हामीले बोलेको शब्दहरू, हामीले गरेको कामहरू हो। अनि त्यही कारण चाहिँ प्रियहरू, हाम्रो सोच कस्तो छ महत्त्वपूर्ण छ। यदि तपाईँको सोच, तपाईँको दिमागमा प्रभुको वचन छ भने तपाईँले सेन्स गर्नुहुन्छ कि यस्तो भइरहेछ भने यस्तो हुन्छ भनेर हो। तपाईँलाई डिसिजन लिनुपर्ने छ भने तपाईँले सेन्स गर्नुहुन्छ कि म त्यहाँ गएँ, मलाई यस्तो अनुभव भयो, मलाई यस्तो शान्ति लाग्यो भनेपछि यही ठाउँमा प्रभुले मलाई यहाँ बस भन्नुभएको भनेर। त मतलब छैन जानु कहाँ हो कहाँ ए जाऊ जाऊ देखा जाला त्यस्तो। सो यहाँ नाओमीले पनि सेन्स गर्दैछ कि अब चाहिँ के न के चाहिँ हुँदैछ। नाओमीले चाहिँ अब आत्मामा चाहिँ बिहाको घन्टी बजेको देख्दैछ हो। नाओमीले चाहिँ प्रभुले बिस्तारै नाओमीलाई भन्नुहुँदैछ, हेर अब रुथको चाहिँ बिहाको सिजन आउँदैछ भनेर हो। किन अब उसको आमा त नाओमी हो नि त होइन, रुथको आमा त गइसक्यो, नाओमी नै उसको आमा हो। अनि नाओमीले चाहिँ आफ्नो छोरी रुथलाई तयार गर्दैछ, के भन्दैछ, के भन्दैछ, नुहाएर तिमी जाऊ भन्दैछ है। त्यहाँदेखि के गर, के लगाऊ, नयाँ लुगा लगाऊ, अरू के लगाऊ भनेछ, तेल लगाऊ। तेलमा के हुन्छ, मिठो बास्ना हुन्छ नि, हो कि होइन? भनेपछि तिमी मजाले मक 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 गरेर तिमी जाऊ भन्दैछ है। अब संसारमा हेऱ्यो भने त हो ठिक छ, केटी हो, अब उसले देखाउनुलाई त पुरा गर्नुपर्छ है, अनि के अरे गरेर जानुपर्छ। तर यदि हामीले आत्मिक रूपमा हेऱ्यो भने उसले के भन्छ, तिमी नुहाएर जाऊ। अब एउटा बेहुली यस्तो त उसले भक्कु नुहाएको छ, भक्कु त्यो के अरे त्यो के भन्छ त्यसले, के भन्छ त्यो के भन्छ सर्फले लक्सले, उसले 2 किलो लक्सले नुहाएको छ पुरा होइन। तर भित्र चाहिँ मन यति कालो छ भने के गर्नु, काम लाग्छ? लाग्दैन नि। किन यो भन्दा पनि यो महत्त्वपूर्ण छ।
अनि प्रभुले यूहन्नाको 17:17 के भन्नुहुन्छ, कसैले पढ्न सक्नुहुन्छ? यूहन्नाको 17:17
उनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो।
हो, उनीहरूलाई के गर्नुहोस् तपाईँहरू, येशूले चाहिँ प्रार्थना गर्नुभएको छ, प्रभुले प्रार्थना गर्नुभएको छ विश्वासीहरूको लागि। के भन्नुभएको छ? पितालाई भन्छ, हे पिता उनीहरूलाई तपाईँको वचनले धुनुहोस्, किनकि तपाईँको वचन के हो? सत्य हो। आमेन। सो जब नाओमीले भन्दैछ रुथलाई तिमी नुहाएर जाऊ भनेको चाहिँ खालि त्यो शारीरिक रूपमा मात्रै नुहाउनु भनेको होइन, तिमी परमेश्वरको वचनबाट नुहाएर जाऊ भनेको छ। आमेन। किनकि जब तपाईँ जानुहुन्छ, तपाईँ हेर्नुहुन्छ त्यो ठाउँमा जब रुथले बोआजलाई भेट्छ, उसले कुनै पनि अनैतिक काम गर्दैन, त्यहाँ परमेश्वरको भयमा ऊ बसेको छ। हो। अनि परमेश्वरको वचन बोकेर हिँड्ने केटीले या केटाले कहिले पनि त्यो अनैतिक काम गर्दैन, किन? ऊ चाहिँ प्रभुको वचनसँग धुएको छ। आमेन, हालेलुया। तपाईँलाई थाहा छ तपाईँको शरीर मन्दिर हो। तपाईँको शरीर के हो भने तपाईँको शरीर नि परमेश्वरको मन्दिर हो। र तपाईँभित्र एउटा घमण्ड हुनुपर्छ, यो शरीर चाहिँ मेरो परमेश्वरको भनेर। अनि म यो शरीरलाई सस्तो बनाउँदिनँ, हो, सस्तो बनाउँदिनँ। भक्कु ट्याटु हानेर के यत्रो जिजस देखाइरहेछ क्या, भरे चाहिँ कहिले चर्चै आउँदैन। हो। एकजना मान्छे भन्छन्, एउटा केटीले यहाँ ट्याटु हानेर डल्फिन बनाएर क्या, अब 20 वर्ष केटी चाहिँ यहाँ डल्फिन कति राम्रो देख्छ, पछि 80 पुग्यो भने डल्फिन कस्तो देख्छ? ब्लू वेल जस्तो देख्छ फेरि। किन के हुन्छ? रिङ्कलै रिङ्कल भएर होइन। अनि त्यो डल्फिन कामै छैन। तर हामी भित्रबाट चाहिँ सफा हुनुपर्छ, हो, भित्रबाट सफा। अनि तपाईँको शरीर परमेश्वरको मन्दिर हो, तपाईँले यसमा घमण्ड गर्नुपर्छ, यो शरीर चाहिँ म सस्तो बनाउँदिनँ, यो चाहिँ म उसको लागि उसलाई दिन्छु जसलाई परमेश्वरले मलाई पठाउने हो। आमेन। अनि त्यो भनेर जब तपाईँले घमण्ड गर्नुहुन्छ, परमेश्वरले पनि तपाईँलाई आदर गर्नुहुन्छ। हालेलुया, आमेन। तर मतलब छैन है, जता पनि ढल्केको छ भने के हुन्छ फेरि? पछि धेरै बिमारी आउँछ, धेरै कुराहरू आउँछ, हो। अनि त्यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु। अर्को कुरो के छ? सुगन्धित तेल लगाऊ भनेको छ, पर्फ्युम लगाऊ, सुगन्धित तेल लगाऊ, होइन? हामीहरू खोलौँ त, श्रेष्ठ गीत खोलौँ त, कसैले पढ्नु सक्नुहुन्छ श्रेष्ठ गीतको 2 र 3, श्रेष्ठ गीतको 1 को 2 र 3। अनि यो मेनुका बहिनीमा अरू कोही छैन पढ्ने? होइन, पढिदिनु, ठिक छ बहिनी, thank you.
श्रेष्ठ गीत 1 सुलेमानको हो। भन्नाले मलाई आफ्नो ओठका चुम्बनहरूले चुम्बन गरून्, किनकि तपाईँको प्रेम दाखमद्यभन्दा उत्तम हो। तपाईँका उत्तम तेलहरूको सुगन्धले गर्दा तपाईँको नाम खन्याइएको तेल जस्तै छ। यसैले कन्याहरूले तपाईँलाई प्रेम गर्छन्। अरू पनि छ।
एमेन, हुन्छ, धन्यवाद छ, thank you. यहाँ म पनि पढिदिन्छु। यहाँ के भन्छ? स्त्रीको पहिलो गीत, यहाँ के भन्छन् 2मा, तिम्रा होठले मलाई चुम्बन गर्नेछन्, तिम्रो प्रेम दाखमत भन्दा उत्तम छ। यो चाहिँ केटीले राजा सुलेमानलाई भन्दैछ है। उसले के भन्दैछ भने तिम्रो ओठले मलाई चुम्बन गर्नेछ। अब यस्तो पढ्दाखेरि तपाईँलाई कस्तो लाग्छ, छ्या छ्या के भनेको यो चुम्बन गर्ने होइन? तर यो चुम्बन चाहिँ शारीरिक चुम्बन होइन प्रियहरू। यो चुम्बन चाहिँ जब पवित्र आत्माले परमेश्वरको वचन हाम्रो हृदयमा राख्नुहुन्छ नि, त्यो चाहिँ परमेश्वरको एउटा मिठो चुम्बन जस्तै हो। तपाईँले कहिले कहिले महसुस गर्नुभएको छ जब तपाईँ एकदम थाकेको हुनुहुन्छ, आत्मामा निराश हुनुहुन्छ, त्यति बेला एउटा वचन सुनेर या मण्डलीमा कसैले प्रार्थना गरिदिएर तपाईँले या कसैले तपाईँलाई फोन गरिदिएर उत्साह गरेर तपाईँ कति उत्साहित हुनुहुन्छ नि, हो कि होइन? तपाईँले महसुस गर्नुभएको छ कहिले? त्यो एउटा परमेश्वरको चुम्बन हो प्रिय। आमेन। यो प्रेम भन्ने जुन कुरा छ, यो संसारले त्यसलाई धेरै नै एकदम घिनाउन तरिकाले देखाएको छ क्या। तर यो प्रेम चाहिँ खासमा विशेष गरी पति पत्नीको जुन प्रेम छ त्यो चाहिँ धेरै नै एउटा पवित्रतामा परमेश्वर राख्नुभएको छ। आमेन। सो यो चुम्बन कुरा गर्दैछ, उसले भन्छ तिम्रो प्रेम दाखमत भन्दा उत्तम छ। भनेपछि दाखमत भनेको संसारको कुराहरू, संसारको कुराहरू, तर तिम्रो प्रेम चाहिँ संसारको कुराभन्दा उत्तम छ है। अनि यहाँ के भन्छ भने 3मा, तिम्रो सुगन्धले मुग्ध पार्नेछ, तिम्रो नामैमा मात्र पनि सुगन्ध छ, तिमीलाई प्रेम नगरी कुनै स्त्री रहन सक्दैन। यहाँ कुनै स्त्री भनेको चाहिँ खासमा यहाँ कन्याहरू भनेको छ। कन्या भनेको जसको बिहा भएको छैन। किन बिहा भएको छैन? किनकि उसको श्रीमान चाहिँ येशू मात्रै हो। आमेन। सो यहाँ के भन्छ भने तिम्रो नामैमा मात्र पनि सुगन्ध छ। ख्रीष्ट येशू परमेश्वरको स्वर्गको सुगन्ध हुनुहुन्छ। आमेन। सुगन्धित हुनुहुन्छ। त्यही कारण जब तपाईँको आफ्नो जीवन हेर्नुहोस्, मेरो जीवनमा हेर्छु, जब म प्रभुमा थिइनँ, जब म अन्धकारमा थिएँ, त्यति बेला कति सङ्घर्षमा हामी बस्थ्यौँ। तर जब येशू ख्रीष्ट हाम्रो जीवनमा आउनुभयो, एउटा जीवनमा नयाँ उत्साह, नयाँ प्रेम, नयाँ मिठास, नयाँ आशा आएको छ। आमेन। त्यो एउटा सुगन्धको चिन्ह हो, स्वर्गको सुगन्धको चिन्ह हो। आमेन। अहिले जब तपाईँले प्रार्थना गर्नुहुन्छ त्यति बेला तपाईँलाई कस्तो लाग्छ? तपाईँको प्रार्थना प्रभुले सुन्नुहुन्छ कि सुन्नुहुन्न? कस्तो लाग्छ तपाईँलाई? अलिक जोरले भन्नु न, कस्तो लाग्छ? सुन्नुहुन्छ? अब जब तपाईँले परमेश्वरलाई चिन्नु हुँदैन थियो त्यति बेला तपाईँले ढुङ्गा मुढालाई प्रार्थना गर्नु, त्यति बेला तपाईँलाई कस्तो लाग्छ? त्यति बेला तपाईँको प्रार्थना सुन्नुभयो? ढुङ्गा, भगवान् ढुङ्गाले सुन्नुभयो? सुन्नु भएन नि। किन? ऊ त्यो त ढुङ्गा हो। हो, भगवान् अरू के के छ त्यहाँ? भगवान् रुखले सुन्नुभयो? सुन्नु भएन। किन? उनीहरू भगवान् होइन, उनीहरू परमेश्वर होइन। परमेश्वर चाहिँ एउटा हुनुहुन्छ। अनि त्यही कुरा चाहिँ येशूको सुगन्ध हो, एउटा आशा, एउटा सम्बन्ध जो तपाईँ र येशूभित्र अब बाँधेको छ, जसलाई कसैले तोड्नु सक्दैन, किनकि त्यो स्वर्गको शक्तिमा छ, स्वर्गको जीवनमा छ। आमेन। अनि त्यही कुरा चाहिँ हामीले श्रेष्ठ गीतमा पाउँछौँ। अनि यहाँ जब नाओमीले रुथलाई भन्छ कि तिमी सुगन्धित तेलले तिमी के गर, आफूलाई तिमी लगाएर जाऊ भन्दाखेरि भनेपछि चाहिँ यसमा के भनेको छ, तिमी चाहिँ ख्रीष्टको मायामा भनेपछि अब बोआसमा बिहा गर्ने छौ भने बोआसको मायामा आफूलाई सम्पूर्णतामा समर्पण गरेर यसरी चाहिँ तिमी जाऊ भनेर उसले भन्दैछ। आमेन। यस्तो पढ्दाखेरि ए के हो सासू के भनेको होला होइन, अब यो गरेर जाऊ चम्काएको आफ्नो बुहारीलाई, होइन, त्यस्तो होइन। यसमा के छ भने चाहिँ एउटा सुगन्धित तेलले तिमी आफ्नो चरित्रलाई बनाएर जाऊ भन्दैछ। आमेन। किनकि येशूको बुहारी, येशूको जुन बेहुली छ त्यसको हिँडाइ कस्तो छ? सुगन्धित तेलले नुहाएको एउटा सजिएको बेहुली जस्तो। आमेन, हालेलुया। अनि र त्यो मात्रै होइन, एउटा के छ इङ्ग्लिसमा एउटा शब्द छ इन्टिमेसी। इन्टिमेसीलाई के भन्छ नेपालीमा? घनिष्ठता है। त्यो जुन पति पत्नीको सम्बन्ध छ, जुन घनिष्ठता छ, त्यो पनि एउटा सुगन्धित मिठो महक जस्तै छ। आमेन। अनि अर्को कुरोले के भन्छ, अझै एउटा कुरो भनेको छ, उसले तिनवटा कुरा भनेको छ। एउटा उसले आफूलाई नुहाऊ भनेको छ, सुगन्धित तेल लगाऊ भनेको छ, अर्को चाहिँ राम्रो लुगा लगाएर जाऊ भनेको छ। हो, तपाईँलाई थाहा छ एफिसीको 6 पाउलले के भन्छ, तिमीहरू ख्रीष्टको मण्डली हो, तिमीहरू ख्रीष्टको मान्छे हो, तिमीले के गर, ख्रीष्टमा असल हात हतियार धारण गरेर तिमीहरू हिँड भनेछ। हो, भनेपछि राम्रो लुगा लाउनु भनेको चाहिँ त्यो महँगो, त्यो सुनै सुन भएको त्यो भनेको त्यो मात्रै होइन, तर त्यो सँगसँगै के भनेछ भने चाहिँ तिमीले ख्रीष्टको तिमी लुगा लगाएर हिँड भनेछ। आमेन। अनि त्यो चाहिँ मण्डलीको लागि पनि हो, एउटा बेहुलीको लागि हो। हालेलुया। तपाईँहरू चर्च आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, हालेलुया भन्नुहुन्छ, त्यो ठ्याक्कै ठिकै छ, त्यो एउटा हाम्रो क्रिस्टीय जीवनको एउटा हिस्सा हो। तर यदि हाम्रो हिँडाइ ख्रीष्टमा छैन भने चाहिँ त्यसले के पनि फरक पर्दैन। किन? किनकि हाम्रो हिँडाइ असल हुनुपर्ने जरुरी छ। तपाईँले जे कुरो बोल्नुहुन्छ त्यो कुरो तपाईँ गर्नुहुन्छ। तपाईँले ख्रीष्टको असल कुराहरू तपाईँलाई थाहा छ, उहाँको वचन थाहा छ, तपाईँले आज्ञा पालन गर्नुहुन्छ, तपाईँले एउटा उदाहरण राख्नु भएको छ आफ्नो जीवनमा, ताकि तपाईँको जीवनबाट अरू भाइ बहिनीले उत्साह पाओस्। त्यो असल कुरा हो। आमेन। कसैले मलाई भन्छ, तपाईँ त मेरो पास्टर हुनुहुन्छ, ओके ठिक छ, तर मैले तपाईँलाई नदेखेको 2 वर्ष भइसक्यो। अनि म डाउट भएँ, साँच्ची म तपाईँको पास्टरै हो? आत्मामा होला सायद, I don't know है। म चर्चलाई प्रेम गर्छु तर चर्चै आएको छुइनँ, कति भयो, 2 वर्ष भइसक्यो। ओहो। अनि हामी एक्टिङ नगरौँ परमेश्वरको अगाडि। आमेन। हामी परमेश्वरमा साँचो रूपमा अगाडि बढौँ, यो चाहिँ असल हिँडाइ हो। अनि अब यो केटीलाई उसले भन्दैछ तिमी जाऊ, तिमी जाऊ गएर बोआजलाई भेट भनेको छ है। अनि बोआजलाई कहाँ भेट, कता भेट, कुन ठाउँमा भेट, के लेखेको छ त्यहाँ हेर्नुहोस् त, के लेखेको छ त्यहाँ, कुन ठाउँमा भेट भनेको छ? यहाँ भन्छ हो सुत्ने ठाउँ होइन। सुत्ने ठाउँ त अब जुनै पनि हुनसक्छ होइन, उसको घर हुनसक्छ, तर यहाँ सुत्ने ठाउँ चाहिँ हामीले 6 पाउँछौँ। यहाँ 5 भनेको छ, कसैले 5 र 6 पढ्नु सक्नुहुन्छ?
रुथले भनिन्, तपाईँ जे भन्नुहुन्छ म गर्नेछु। तब तिनी तल खलामा गइन् र तिनको सासूले भनेअनुसार।
ओके, रुथले भनिन् म तपाईँले भन्ने अनुसार गर्नेछु। 6 भन्छ रुथ जौ कुटेको ठाउँमा गइन् र सासूले भने अनुसार गरिन् है। सो जौ कुट्ने ठाउँ जहाँ चाहिँ धानहरू कुट्छ, तपाईँलाई थाहा छ नेपालमा देख्नु भएको छ नि धान कसरी कुट्छ, के हुन्छ नेपालमा, कसरी कुट्छ धान, के गर्छ, भक्कु पिट्छ धानलाई, कसरी जान्छ, के गर्छ, के हुन्छ, हातमा जान्छ, हातबाट गऱ्यो भने त त्यो एक वर्ष लाग्छ। ओके ओके अलराइट। तपाईँले देख्नु भएको छ त्यो गोरुहरू हिँडेको, त्यसलाई के भन्छ? दाइँ गरेको। यस यस है। त्यस्तै टेक्नोलोजी चाहिँ इजरायलमा पनि तिनीहरू त्यति बेला चलाउँथ्यो, दाइँ गरेको। त्यो दाइँ गर्ने समयमा धेरै रमाइलो हुन्छ नि होइन, हलीहरू खेतको मान्छेहरू भेला भएको हुन्छ, राति मजाले के के मासु पोलेर खाएको हुन्छ होइन, मजाले गफ गर्छ उनीहरू, हो कि होइन? त्यो एउटा रमाइलो समय छ त्यो। अनि यो जौ, यो धान, यसले चाहिँ एउटा के देखाउँछ, एउटा फसल कुरा देखाउँछ र फसल कट्नेले जहिले पनि एउटा नयाँ जीवन देखाउँछ। अनि त्यही कारण त्यति बेला मान्छेहरू एकदम खुसी हुन्छ र खुसियालो हुन्छ। तपाईँलाई थाहा छ जौ चाहिँ सबभन्दा पहिलाको फसल हो र जौलाई मैले अस्ति नै भने तपाईँलाई, जौले के देखाउँछ? पुनर्जीवन देखाउँछ, येशू ख्रीष्टको पुनरुत्थान देखाउँछ होइन। मृत्युलाई जितेपछि उहाँ स्वर्गरोहण हुनुभयो, तर त्योभन्दा पहिला जब उहाँले मृत्युलाई जितेपछि जब उहाँ एउटा नयाँ जीवनमा आउनुभयो, त्यो चाहिँ जौको फसलले देखाउँछ। किनकि इजरायलको धर्मगुरुले के गर्थे त्यति बेला, उसले निस्तार चाडको समय सकेपछि उसले खेतमा गएर जुन जौको त्यो धान, जौको जुन छ त्यो बिट्टा लगाएर उसले परमेश्वर अगाडि उसले हल्लाउँथ्यो केही दिनपछि। र त्यसले के देखाउँथ्यो भने अब जौको कट्नीको समय आएको छ, जौ तयार भइसकेको छ, अनि प्लस यसले चाहिँ येशू ख्रीष्टको पनि पुनरुत्थानको कुराहरू देखाएको छ। आमेन, हालेलुया। अनि तपाईँलाई थाहा छ, तपाईँले हेर्नु भएको छ नि, यसलाई के भन्छ? यसलाई मेनोरा भन्छ है, मेनोरा भन्छ हिब्रू भाषामा। यसको 7वटा भाग छ। 7वटा भागले पवित्र आत्माको 7वटा रूप देखाएको छ। अनि यो चाहिँ पवित्र स्थानमा हुन्छ मोसाको पालभित्र। यो चाहिँ पवित्र आत्माको रूप हो। अनि यतापट्टि चाहिँ यो हुन्छ जसमा हरेक दिन तेल राखिन्छ र हरेक दिन यो चाहिँ बिचमा तेल हानिन्छ र त्यो तेल चाहिँ बगेर 6वटा अरू ठाउँमा जान्छ र त्यहाँदेखि चाहिँ के हुन्छ भने त्यहाँदेखि चाहिँ त्यहाँबाट चाहिँ फेरि दियो बालिन्छ हो, त्यस्तो हुन्छ। अनि हरेक दिन चाहिँ यसमा तेल हालिन्छ। यसले के देखाउँछ भने चाहिँ हाम्रो जीवनमा पवित्र आत्माको उपस्थिति सधैँ हुनुपर्छ। अनि त्यसको यतापट्टि के छ भने त्यसको यतापट्टि चाहिँ फेरि रोटी हुन्छ। 12वटा रोटी राखेको हुन्छ, त्यो रोटी पनि सधैँ न्यू फ्रेस उनीहरूले पकाएको हुन्छ। अनि त्यो चाहिँ एउटा कुलको एउटा रोटी। अनि त्यो रोटीले के देखाउँछ भने हाम्रो जीवनमा सधैँ के हुनुपर्छ? परमेश्वरको वचन हुनुपर्छ। आमेन। सो यो सबै चाहिँ के हो? एउटा चिन्ह हो, तर यसले चाहिँ परमेश्वरको झलक देखाउँदैछ। अनि यदि तपाईँको, मैले भने नि, हाँ गरेर हिँड्यो भने तपाईँले के पनि महसुस गर्नुहुन्न। तपाईँ चर्च आउनुहुन्छ, चर्च आएपछि एकछिन तपाईँ थपडी मार्नुहुन्छ, हालेलुया जय मसीह भन्नु, तपाईँ जानुहुन्छ, सक्यो। तपाईँलाई थाहा छ यो जुन समय छ यो फेरि फर्केर आउँदैन। तपाईँले जुन कुरा सुन्नु हुँदैछ, जुन कुरा त आशिष पाउनु भएको छ, यो कुरा कहीँ न कहीँ एक दिन तपाईँको जीवनमा काम लाग्छ। आमेन। सो तपाईँलाई थाहा छ यो जुन प्रभु येशूले जुन 30,000 जना मान्छेलाई जुन अब 5,000 भन्छ तर तिनीहरूको फ्यामिलीजहरूले मिलेर जब प्रभुले उनीहरूलाई खाना खुवाउनु भएको थियो, कतिवटा रोटी थियो, कतिवटा माछा थियो? 3वटा रोटी, दुईटा माछा र 5वटा रोटी है। रोटी थाहा छ तपाईँलाई के को थियो रोटी? पक्का हो? कहाँ ल्याएछ जौको भनेर? हावामा गेस गर्दै जौ भनेर। तपाईँले यदि यूहन्नाका सुसमाचार पढ्नुभयो भने त्यहाँ लेखेको छ त्यो चाहिँ जौको रोटीहरू थियो भने। आमेन। धेरै खेपमा बाइबलमा जहाँ जहाँ चमत्कारहरू भएको छ त्यहाँ प्रभुले जौको रोटी चलाउनु भएको छ। धेरै एउटा रहस्य कुरा छ बाइबलमा, त्यो चाहिँ जब हामीले भित्रबाट पढ्छौँ हामीले पाउँछौँ। अनि बाइबलमा के भन्छ भने परमेश्वरको रहस्य खोज्नु चाहिँ राजाहरूको अधिकार हो। आमेन। अनि यदि तपाईँलाई लाग्छ म चाहिँ एउटा राजा हुँ परमेश्वरको आत्मामा, तपाईँले आफ्नो बुवाको त्यो रहस्यहरू खोज्नुहोस् र बुवाको रहस्य खोज्ने छोराछोरीले मात्रै बुवाको हृदय बुझ्छ। आमेन, हालेलुया। त्यो हावातालमा मतलब छैन, त्यस्तो खाले छोराछोरी छ भने उनीहरूले बुवाको हृदय कहिल्यै बुझ्दैन है। सो त्यो कुरा भन्न चाहन्छु। अब हामी जानेछौँ, पिक्चरमा जानेछौँ, त्यो पछि हामी सकिनेछौँ। पियुष भाइले त्यो फोटो देखाइदिनुहोस्, हेर्नुहोस् है त्यो फोटो है। होइन, त्यो फोटो होइन हौ, त्यो त अर्कै फोटो भयो। होइन, अर्को अर्को होइन, अर्को, त्यो यस हो। अघि के भन्दै थियो? दाई। यहाँ चाहिँ के हुँदै, यहाँ पनि दाई हुँदैछ है। अनि यो मान्छे चाहिँ त्यो एउटा काठमाथि उभिएको छ, होइन यो होइन हो। अनि त्यो काठलाई चाहिँ दुईवटा गोरुले तान्दैछ है। अनि उनीहरू चाहिँ एउटा राउन्ड सेपमा उनीहरू घुम्दैछ। अनि उतापट्टि काम गर्नेहरूले चाहिँ फेरि त्यो जौलाई अझै त्यो गोरुको अगाडि लिएर आउँदैछ। गोरुले पनि के गर्छ, फुस खान्छ नि होइन, घाँसफुस खान्छ नि त्यति बेला होइन। अनि उसले खाएर ऊ जाँदैछ, ऊ हिँड्दैछ, वरिपरि हिँड्दैछ अरे। र उतापट्टि कुना कुनामा चाहिँ अरू खेतमा काम गर्ने चाहिँ उसले के गर्दैछ, फेरि उसले यसरी होइन, केलाई के भन्छ त्यसलाई, फोक भन्छ होइन, नेपालीमा के भन्छ त्यसलाई? होइन के अरे, साबेल। यस यस, त्यसले के गर्दैछ, के अरे शब्द के अरे त्यो? होइन, दाइ त त्यो अर्को शब्द के भन्छ त्यसलाई, हामीले त्यो गर्छ नि, त्यो इङ्ग्लिसमा त्यसलाई विनोनिङ भन्छ, नेपालीमा के भन्छ हामी त्यसलाई यस्तो गरेर जब माथि फ्याँक्छ त्यति बेला त्यो कसैले बक्ताउने यस्तो यस्तो ल ल ल ओके लु, हामी बिब्लिकल टर्ममा जाउँ त, निफन्ने लु है, ल नाङ्लो ए ल ओके। सो लु अब पछि डिस्कस गरौँ के के भन्ने भनेर। तर यहाँ चाहिँ यो हेर्नु यस्तो सिन छ। अब रुथ चाहिँ यहाँ जाँदैछ, हेर्नुहोस् है, बोआज पनि यहीँ छ, उसको खेतमा काम गर्नु आएको छ, उसको खेतालोहरू काम गर्दैछ, रुथ पनि यहाँ आएको छ। अब रुथलाई चाहिँ उसले उसको त्यो जौको बालीहरू लिँदैछ, तर उसको मनमा चाहिँ त्यो कुरा छ, अब बोआजलाई चाहिँ कहाँ भेटौँ भनेर है, बोआजलाई चाहिँ कहाँ भेटौँ। अब सासूले त भन्नुभएको थियो बोआज कहाँ जाँदैछ, उसलाई हेरै पछ्यायो उसलाई कहाँ जाँदैछ। अनि ऊ चाहिँ त्यो पनि उसले जौको बाली पनि उसले लिँदैछ, तर त्यो सँगसँगै उसले बोआजको बाटो पनि ढुकिरहेछ, कहाँ जाँदैछ कहाँ जाँदैछ। आमेन। म तपाईँलाई एउटा कुरो रहस्य कुरा भन्न चाहन्छु आज, जो मान्छेले येशूको बाटो हेर्छ नि भित्र हृदयदेखि सबै कुरो छोडेर, त्यो मान्छेले मात्रै येशूलाई पछ्याउन सक्छ, त्यो मान्छेले मात्रै येशूको प्रेमलाई बुझ्न सक्छ। आमेन। जसले येशूलाई अब एउटा टेकअवे जस्तो साइड साइडमा काम लाग्ने बेला मात्रै चलाउँछ, उसले कहिले पनि येशूको रियल जुन आशिष छ उसमा अगाडि बढ्नु सक्दैन। येशूको टेकअवे भने के हो भन्ने थाहा छ तपाईँलाई? तपाईँलाई अरू टाइममा येशूको मतलब छैन, अचानक तपाईँको गाडीको एक्सिडेन्ट भयो, तपाईँलाई येशू याद आयो, हे प्रभु, तपाईँलाई मतलब छैन। अचानक तपाईँको ट्रेन लेट भयो, ट्रेन क्यान्सल भयो, तपाईँको सिफ्टमा तपाईँ जानुपर्नेछ, ला प्रभु म के गरौँ, प्रभु के गरौँ, उबर पनि आउँदैन, उबर पनि धेरै बिजी छ, प्रभु म के गरौँ, होइन। त्यो चाहिँ के हो, येशूलाई टेकअवे गरेको तपाईँले। तर अरू टाइम मतलब छैन। तर जब तपाईँले येशूलाई तपाईँ कुर्दै बस्नुहुन्छ, जसरी रुथले बोआजलाई कुरेर बसेको छ, अनि मात्रै तपाईँले येशू कहाँ जानुहुँदैन तपाईँलाई थाहा हुन्छ। आमेन। अनि त्यसरी तपाईँ हिँड्नुहोस्, रुथ जस्तै हिँड्नुहोस्। किन पछि रुथलाई चाहिँ बोआजले बिहा गरेको छ, प्रभुले पनि त्यस्तै बेहुली खोज्नु हुँदैछ। टेक अवे बेहुली होइन, रियल बेहुली। आमेन, रियल बेहुली। हालेलुया, आमेन। आज म तपाईँलाई यो भनेर उत्साह दिन चाहन्छु। अनि यो जुन कुरा छ, यसलाई के भन्छ नेपालीमा, के भन्छ यसलाई फेरि? दाइँ गर्ने ठाउँ है। अर्को के रे त्यसलाई? निफन्ने है, निफन्ने। तपाईँलाई थाहा छ बाइबलमा प्रभुले निफन्नुहुन्छ। प्रभुले के गर्नुहुन्छ? त्यो सबै जति पनि त्यो भुसहरू पराल छ सबै प्रभुले हटाउनुहुन्छ र दानाहरू चाहिँ राख्नुहुन्छ। तपाईँलाई थाहा छ त्यो जति पनि त्यो दाइँ गरेर जति पनि त्यो धान अन्न जति छुटिन्छ र त्यो बाँकी जुन के भन्छ त्यसलाई पराल भन्छ होइन, के भन्छ त्यसलाई? भुस। त्यो भुस छुटिन्छ, त्यो भुसको के हुन्छ? आगोमा जलाइदिन्छ है। अनि त्यो विश्वासीहरू जो चाहिँ जसको दिमागमा भुसा भरेको छ उनीहरूलाई प्रभुले एक दिन भुस जस्तो जलाइदिन्छ। बाइबलले लेखेको छ। मत्तीको 3:12 खोलौँ त, म्याथ्यू 3:12, मत्तीको 3:12 खोलौँ त हामीहरू। के लेखेको छ कसैले पढिदिनुहोस् त उठेर जोरले।